बिच बाटोमा छाता ओढ्दै आएको त बिजोग अवस्थामा धन्न यहाँ आयो एकजना। बाटोमा त यस्तो पानी परेर कुहिरो बल्ल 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 उल्टी गरेर यहाँ बिजोग रमाइलो बल्ल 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 आइपुग्यो। हेलो साथीहरू, गुड मर्निङ, नमस्ते अनि जोडले मेरो आजको नयाँ भिडियो अनि भ्लगका साथमा म आइसकेको छु तपाईँहरू माझ। अनि आज चाहिँ यस्तो चिटिक्क एकैचोटि के भयो, यो मान्छे चिटिक्क परेर आएको छ भन्नुभयो होला होइन। आज चाहिँ अब हाम्रो यो गाउँको 2-4 दिनको गाउँको बसाइ छोडेर अब उता बुटवलतिर लाग्दैछौँ। अनि मिल्यो भने उता तम्घासतिर जाने भनेको, उता थोरै काम छ। अनि त्यसले गर्दाखेरि उता तम्घासतिर साइडमा हुन्छ कि सिधै बुटवल हुन्छ त्यो थाहा छैन। अहिले हिँड्दा हिँड्दै के हुन्छ कसो हुन्छ होइन, तपाईँहरूलाई देखाउने छु तम्घास गयो भने। अनि आज यो एक हप्ताभन्दा लामो बसाइ भयो। अनि उता नानीको पनि बिदा थियो, भ्याकेसन। अनि उसको बाबाको बिदामा र अनि नानीको भ्याकेसन, दुईजनाको भ्याकेसन मिलाएर हामी यहाँ गाउँ आएका थियौँ। अनि अब एकैछिनको केही दिनको बसाइसँगै आज हामी लाग्दैछौँ। अब बाटोमा के के हुन्छ देखाउँदै गर्नेछु है त। अनि नयाँ सब्सक्राइब हुनुहुन्छ भने त्यो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला, लाइक पनि गरिदिनु होला, कमेन्ट पनि छोडिदिनु होला है त साथीहरू। अनि जसरी यहाँ आउँदाको पलहरू चाहिँ तपाईँहरूले साथ दिइराख्नु भएको छ, आगामी दिनहरूमा पनि म के अरे साथ दिनुहुनेछ भनेर मलाई म आशा राख्दछु होइन। अनि बोली यस्तै हो, कहिले लटपट लटपट भइरहेको छ, हतार हतारमा छु कि साथीहरू। उता छोरीलाई चाहिँ आफ्नो ठुली मम्मीले कपाल बाँडिदिँदै हुनुहुन्छ कि। अनि अब यो यताको गाउँको नजारा छोडेर अब बाटो अगाडि लाग्नेछ हाम्रो आजको यात्रा गन्तव्य है। बिहान बिहान कुल छ, हिजो पानी परेको थियो, शीतलो शीतलो मौसममा। नमस्कार जोडले। ए ल, यता ठुली आमाले रेडी गराउँदै। गुड मर्निङ हजुर। हजुर जोडले। ल, हाम्रो चाहिँ ब्याग प्याकिङ भइसकेको छ। यतातिर यो नानीको ब्याग, यहाँ चाहिँ लगेज यस्तो भइसकेको छ, यस्तो हालत खराब। कपाल त बाबरे, ल के हो, कति राम्रो बनाउनु त्यो अझै। ल, यहाँबाट अब यात्रा हिँडियो साथीहरू, यसरी आफ्नो आफ्नो सामान बोकेर। ल, यता पनि ल, हिँड अगाडि। ल, बाउ छोरी अगाडि, म पछाडि। पानी पर्छ कि के गर्छ कि, बिहान त शीतल छ है। अनि धन्न लडेन। राम्रोसँग हिँड है, चिप्लो हुन्छ फेरि। अर्को चप्पल पनि छोडियो, फेरि गाह्रो होला फेरि। मकै 2 दिन पानी परेर हरियो भएको छ। यस्तो बिहान बिहानको मौसम शीतल शीतल, जाडो जाडो। आरामले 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 झर। अब यो यहाँको मन्दिर, यो चौपारी, ओ त्यहाँ पर how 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 गर्नुभएको छ कुकुर भुकेर, डर लाग्छ नि। ल, यो चाहिँ अब आजको यो भ्लगमा अन्तिमचोटि तपाईँहरूलाई देखाउँदैछु यहाँको हरियो परियो होइन। अब अर्कोचोटि आउँदाखेरि के कस्तो हुन्छ, पक्कै पनि धान हुन्छ होला। अहिले अब मकैको सिजन दसैँको बेलामा चाहिँ धान हुन्छ होला, दसैँको भ्याकेसनमा हो। अब त्यही हो, नानी बाबुहरूको छुट्टी मिल्दाखेरि यतातिर यसो कहिले। ल अब यो मकैको हो खेती आजको लागि यस्तो छ यहाँ ट्याक्क लाएर। म चाहिँ यहाँ बाउ छोरीलाई पर्खेर बसिरहेको साथीहरू, ब्यागहरू सबै यता लिएर आइसकेँ। अलिक थोरै तल बाटोमा जानुपर्छ। आज बिहान बिहान चाहिँ गाडी आउँदैन यता, हामी चाहिँ उता तम्घास जानुपर्ने भएर अलिक बिहानै उठेर 6 बजे नै उठेर हिँडेको, नत्र गाडी त आउँथ्यो यहीँ बाटोमा, तर 9 बजीतिर आउँछ कि यहाँ गाडी, फेरि हामीलाई अलिक थोरै ढिला हुन्छ। अस्ति त्यो खोला बाटो तल खोलाको त्यो बाटोनिर ट्याक्क पुग्नुपर्छ अर्को गाडीको लागि, अलि हाई रोडमा, अलि मासतिर चाहिँ आउँदैन। त्यसले गर्दा हिँड्दै थोरै हिँड्नुपर्छ आधी घन्टा जति। अब ओह्रालो छ, आधी घन्टा पनि लाग्दैन यहाँबाट त, अलिक छिटो हिँड्यो भने। अब पछाडि ब्याकग्राउन्ड झ्याउकुरीको आवाज सायद यो अन्तिम हुन्छ। तपाईँहरू पनि इन्जोय गर्नु होला है त। किरिरी रे है, किरिरी के यो टाँगेको रहेछ नि होइन? यता आउनु न, जानुभयो के हो यता पुरा होम डेलिभरी। ए तिमी आज हिँड्यौ र नजाऊ। ए कसले छोड्न आउँछ फेरि, हामी त जाने हो त। अस्ति पनि खोलामा पुगेको थियो हाम्रो यहाँ सेक्युरिटी गार्ड। काले के गरेर नाम यसको नाम? ए ज्याङ्की। त्यो माथि गएन र ऊ त्यो सेते होइन?
योजना लिम्बू खोला 1 3 पिपल डाँडा रोड
ला लौ जा लौ जा। अब सेतेर यो अस्ति पौडी खेल्न जाँदा हाम्रो पछि पछि आज पनि जाने हो र सेक्युरिटी? सेते जाने हो? बाई बाई, आज त बाई बाई है, बाई बाई भन्नुपर्छ। ऊ उता ड्याडीसँग। हजुर
यो उसको यो निर्मलहरूले काम गरेको थियो नि, त्यसको ठेक्का आइछ कि यो मेन ठेक्का
इस्मा एक। ए उता इस्मा भनेको त उता पर्यो तमघासतिर।
यसमातिर क्या लम्बेर विवेक गएको थिएँ काम गर्न के उहाँ कता गएको थिएँ तिमी त्यसकै ठेक्का आइछ।
ए त्यो अस्ति तपाईँहरूलाई देखाएको थिएँ, त्यहाँ यहाँ यो बाटो निर्माणहरू हुँदैछ अनि त्यही टाँसिरहेको छु।
के लेखेको यहाँ योजना
ल ल बाई बाई।
खै त यहाँ त कतिको उसै छैन त यार।
ल
ए मुआवजा रकम कर सहित भएछ 16,66,075।
अब ठुलो बाबा बाई बाई। ठुलो बाबा हाम्रो ठुलो दाइ सधैँ दाइ काममा व्यस्त, त्यही भएर क्याप्चर गर्नै पाउँदैन यस्तो।
म त सधैँ
ल बाई ऊ जानुभयो किसान अङ्कल?
एनी टाइम हुन्छ। म 4 अचार 4 4
See you soon. खोइ ल अब गाउँलेहरूसँग बिदाबारी गऱ्यो। हाम्रो यो सेक्युरिटी गार्ड चाहिँ नछोड्ने अरे। ए घर जाऊ, जाऊ जाऊ जाऊ, घर जाऊ, घर जाऊ, गोजा गोजा, बाई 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 बाई, घर जाऊ, हामी जाने हो नि, तिमीहरू नआउ न। बाई बाई ज्याकी। ल अलि अब गाह्रो हुन्छ उता तल तल देखाउँला तपाईँलाई। ऊ यहाँ पर चिसो पानी भरेर जानु पर्ला, उम्रेको पानी मिठो चिसो छ कि त्यहाँ स्कुलनिर। बिच बाटोमा छाता ओढ्दै आएको त बिजोग अवस्थामा धन्न यहाँ एकजना चाहिँ भेटिनु भयो है, यता बुटोलतर्फ लाग्दै हुनु रहेछ। पानी परेर बिहान बिहान खै आज अब रेडीसम्म पुगौँ, के कस्तो हुन्छ त्यसपछि चाहिँ भन्दैछु तपाईँलाई अगाडि। अब झ्याम झ्याम बिहान बिहान ठुलो पानी परेर रमाइलो छ, रमाइलो बिजोग रमाइलो।
पुग्ने कहाँ हो सर? खास खास पुग्ने कहाँ हो?
हामी तपाईँ जाने हो तम्घास
हजुर, ए तम्घास हो। ए यताबाट लाग्दैन है तम्घासको लागि?
यताबाट लाग्छ।
यताबाट नलाग्दो रहेछ।
ए।
ए ला जा झिलिक्क गरेँ फोटो खिचेँ।
कहाँ पुगेर आउनुभएको?
पुगेको नै हामी यता वामी टक्सर भन्ने ठाउँबाट टोटल जाँदै।
हजुर। ए, यताबाट घुमेर आउनुभयो?
होइन, हामी तल्लैबाट वामी टक्सर भन्ने ठाउँ तल्लैबाट आउँछ क्या।
ए, उहाँसँग आइएको थियो अनि यहाँ रेडीमा आउँदैछौँ, आइपुग्यौँ। अब कता हुन्छ के हुन्छ सल्लाह गर्नु पर्ला। झमझम पानी परिरहेछ। बिहानै बिहान पानी परिरहेछ उता। ल हामी चाहिँ यो नास्ता खान लाग्यो, यताको लोकल समोसा मटर। नास्ता सास्ता खाएर यहाँ अब हिँड्न थालेको साथीहरू गाडीमा छौँ। अब पानी परेको छ, देखाउने माहौल हुँदैन, उतै गएर भेटौँला। बाटोमा त यस्तो पानी परेर कुहिरो लाग्यो साथीहरू। हिँड्दैछौँ, के हुन्छ अब फर्किने काम पऱ्यो भने छिटै फर्किने भनेको। पुरा शीतल त छ, कहाँ आइपुग्यो त्यो पनि थाहा छैन। बलटक्सार 1 किलोमिटर भनेको छ। र बादल चाहिँ यस्तो दामी कुहिरो। अब चाहिँ पानी नपर्ला जस्तो लाग्छ है। पानी त यतातिर बसेको छ, अघि त झमझम पानी परेर आमामामा हामी त बिजोको रमाइलो भइदियो नि त एडभेन्चरमा पुरा। ल अब उतै तमघासतिर गएर भेटौँला है। बल्ल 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 उल्टी गरेर यहाँ बिजोक रमाइलो बल्ल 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 आइपुग्यो तमघास बजार। ल 2 घन्टापछि ट्याक्क तमघास बजार। नानीहरू स्कुल जाने समय भएर रहेछ। ल यता ल यहाँको काम चाहिँ सकियो हाम्रो तमघासको। अब घुमफिर हुन्छ कि हुन्न, के गर्नुहुन्छ उहाँले, ओ यो मान्छेले खोइ थाहा छैन है। घुम्न भनेको यहाँ आहा यस्तो रहेछ। ल हामी चाहिँ यहाँ वडा कार्यालय अगाडि आएको थियौँ काम परेर। अब घुमफिर हुन्छ कि हुँदैन, यत्तिकै गइन्छ कि के गरिन्छ। तमघास यस्तो छ, अलिअलि जे जस्तो छ देखाउने छु तपाईँहरूलाई। कस्तो कति शीतल कति जाडो के। आऊ छोरो साने आऊ। ल आनी रे कहाँ उ यहाँ। ए बाबाले एसएलसी दिएको यता आऊ सानो। ए ह ऊ त्यहाँ अगाडि ग्राउन्डतिर हिँड। ए यज्ञशाला कता हो? ल हिँड अगाडि। सिमचोर खाना घर। यता चाहिँ बुढोले एसएलसी दिनुभएको ठाउँ यहाँनिर ग्राउन्ड छ। अब हिँड्दै गयो भने ए ओहो कति राम्रो आर्ट हो हेर। उ त्यो लाखे यो मगर ड्रेस सबै सबै मिल्यो भने हेर कति राम्रो आर्टहरू। जाउँ हिँड रेसुङ्गा।
यो कता सुत्नु भयो?
नाइ ल ल यतातिर हेर त, यहाँ हेर आऊ।
कति राम्रो आर्ट, कस्तो राम्रो यहाँ। यहाँ अदा वडा कार्यालयको भित्तामा पुरा सबै यस्तो पेन्टिङहरू, कति राम्रो राम्रो पेन्टिङ लगाउनु भएको रहेछ पुरा टक्क लाएर। यो झन्डा अनि मेरो बुढोले दिनुभएको एसएलसी दिएको ठाउँ यो चाहिँ। आउँछ किन रे यता गाडी?
आउँछ। माथि जानुपर्छ अरे गाडी बसलाई तल आउँछ।
आउँछ गाडी, बसलाई यहीँ हो। ए ल, हाम्रो पालामा एसएलसी, हाम्रो बच्चाहरूको पालामा एसइई। हेर यो के हो, यो चौरो हो के होइन, दुबो गाडीबाट झार्न थालेको। ए म चाहिँ यसरी ब्याग लिएर हिँडिरहेको छु साथीहरू। आहा, कति राम्रो आर्ट हो कि जताततै भित्तै भित्तामा। के हो यो त फेरि? हँ, अदालत, अदालत यता पछाडि, उता वडा कार्यालय।
अदालत नआइदियो नआइदियो।
ल उताबाट जिपहरू लाग्दो रहेछ क्या हो। ग्राउन्ड कति ठुलो छ है, ठुलो ग्राउन्ड रहेछ यहाँ है। ल हामी सँगसँगै उहाँ बहिनी पनि घुम्दै हुनुहुन्छ।
बाटो
ए यता यो साइडमा रहेछ कि होइन सरकारी उसहरू सबै।
यो जिल्ला प्रशासन कार्यालय
ए उता यतातिर
हाम्रो त एउटा यहाँ सुन्दिन खान्छ
ए राष्ट्रिय कृषि सबै यता यो साइडमा रहेछ है।
पाउँछहरू पाउन त कति कति बेला
ए
मान्छे लामो
कताबाट जाने? यताबाट त होला नि, के बाटै चिन्दैन। ल हरेक तरिकाले घुम्दैछौँ कुल एन्ड कुलका पारामा।
गाउनु खै यही हो गाउँ।
यही हो, यही घरै घर, शीतल ठाउँहरू।
अस्ति हामी आउँदा पनि पढ्दैछौँ।
कता पुरानो ब्याङ्क रोड। ल अलि माथि पुगेपछि अब देखाउँला के के छ।
धन्न यति वाके पनि यति खोज्ने न कोही त लम्पट हुन्छ नि।
बाटोमा लखर लखर घुम्दैछौँ। यता यस्तो छ, खै कता हो कता हामी यत्तिकै घुमिरहेछौँ, घुम्न चाहिँ घुमिरहेछौँ। अस्ति नै उस बसेको कता अरे यो उता अर्को बाटो हो कि होइन? उहाँहरू हुनुहुन्न।
होटेल।
रेसुङ्गाको डाँडा यहाँ माथिनिर छ, तर हामी गइन्न। यतातिर हो भने मैले यता बताएको यस्तै हो। हामी उताबाट गएको क्या है, उता घुमाएर। ए अब चाहिँ यो
यहीँ बस्यो होला त्यो अघिल्लो गाडी माग्ने बेला।
ल यस्तै यस्तै मन्दिर थियो तलतिर नानी, तिम्रो बाबाले डुलाएको मलाई।
पहिला पहिला कुन मन्दिर
अब खोइ यो के भगवती मन्दिर मात्रै हेरियो।
भागमती
अनि उता पारिपट्टि छ कि नानी दुई तिनवटा मन्दिरहरू, त्यही हो।
त्यही हो।
ल एउटा मन्दिर चाहिँ भेटाइयो है।
अलि तल होला।
ल यहाँबाट तलतिरै होला, उकालो र ओह्रालो रहेछ यहाँ पनि। स्याहार स्याहार यस्तो खोइ कहाँ पाउँछ मिठो, कमेन्ट गरिदिनु होला साथीहरू। अब हामीले कता खाने हो थाहै छैन, यसो हेर्नु होला है कहाँ जाँदाखेरि कता जाँदा ठिक हुन्थ्यो। हामी त खाना खाने ठाउँ खोजिराखेको, अझै पनि भेटेको छैनौँ, सबै उस्ता उस्तै पर्यो। यो के को बुट्टा मजाको छायो क्या, शीतल आएको छ यहाँबाट। ल उहाँ काउन्टरमा बस्नुभएको थियो।
म त जता नि मलाई वाक नआउनु जता नि।
दाइ खाना खाने ठाउँ यसो भनिदिनु भनेर उ गरेको, उहाँले कता लैजानुहुन्छ ल हेरौँ है त। ए यहाँ मल्ल होटेल, मल्ल होटेलनिर आइयो। यतैबाट गएको नि हामी अघि होइन, यता रहेछ नि त डुनटहरू, डुनट लभर
खानु के त्यसमा चिप्लो खाँदैन वाक आउँछ।
होइन। मलाई भनेको के यहाँ गाउँमा आउँदा त्यो डुनट मनपर्छ के। ए यहीँ नजिकै रहेछ नि त खाना खाने ठाउँ। अब खाना खानु पर्ला। ट्याक्क यहाँनिर मिठो खसीको मासु अनि फेरि सादा खाना पनि मिठो थियो है। हामी चाहिँ अब गाडीतिर लाग्दैछौँ। ट्याक्क यहाँनिर आएर ट्याक्क यहाँ ठाउँ जस्तो भए पनि खाना चाहिँ मिठो छ है साथीहरू, तपाईँहरू पनि आएर खान सक्नुहुन्छ। यता अब हाम्रो गाडी अगाडि के खाने हो? यहाँ छ चिप्स छोरो। यतातिर खोइ यहाँ साउजी कता जानुभयो? हजुर होइन र साउजी, ल साउजी हजुर। ए ल हस्, म यहाँ बस्छु है साउजी, यहाँ अगाडि है, अरू पछाडि बस्छन्। गाडीमा निदाएछु। यहाँ अर्गलीमा खाना खान रोक्दैछ गाडीले चाहिँ। अनि गाडीमा चाहिँ भिडियो सिडियो केही नि बनाएन, किन भन्दाखेरि गीत धेरै बजाइराख्नु भएको थियो। अब मेरो त्यो भिडियोको लागि भनेर त्यो अफ गर्नु पनि मिलेन होइन, त्यही भएर कपिराइट राख्छ नि त। म चाहिँ सरर यहाँ अर्गली ट्याक्कै म अस्ति पहिला आएको थिएँ नि, मेरो यहाँ माउली गाउँ यतातिर आइरहेछु। अब यता जाने हो हामी चाहिँ, यताबाट यहाँ हुँदै अलि छोटो छोटो उस रहेछ यहाँ।
त्यो गाडीमा पुस खड्केर फेरि त बुढो
ओहो
चानो चाहियो के रे।
ल के गर्ने नानी?
रामप्रसाद सिंहजाली, होसेन सिंहजाली, अनि यहाँ छ कमल सिंहजाली।
के होटलको साहु चारवटा पिस मात्रै रह्यो
होइन, मेरो पेटमा छ।
हो र, एउटा चाखामा है त वान पिस। ल बाइट। नास्ता खाएर हिँड्यौँ हामी। के भयो? ए पुरा गफ यहाँ कस्तो भयो आज? सिधै गुल्मीदेखि पाल्पादेखि ट्याक्क लाएर बुटोल सकियो भ्याकेसन होइन?
चाहिएको छ अब भ्याक्सिन कहाँ खान्छ?
हामी त निदाएको निदाइ गऱ्यौँ, कतै पनि भिडियो भएन है। ल हामी चाहिँ बुटोल झरिसक्यौँ साथीहरू। अब घर पुगेपछि बल्ल फेरि बोलाउँला है त, भेटौँला उतै। कसो सर? क्या आउने बित्तिकै साइकललाई मिस भयो कि हो? आऊ आऊ माथि आऊ, आऊ आऊ माथि आऊ। ए हजुर ल आऊ आऊ आऊ। है ल बाबा
अनि
नमस्कार बाबा।
यसले भोमिट गर्यो यसले।
ल जोरले भन्नु, मेरो भ्लगमा भ्लग गर्दैछु कि, जोरले भन्नु न।
के गर्ने? ल ल झोरले ल।
ल हामी चाहिँ घर आइपुगेको, अनि त्यही भएर मम्मी चाहिँ घुम्न जानुभएको छ। अब फ्रेस फ्रेस हुन्छु।
साथीहरू, आज चाहिँ उता गुल्मीदेखि पाल्पा हुँदै यहाँ बुटवलसम्म आइपुग्यौँ होइन। अनि उता आएपछि फ्रेस भयो, नुहाइ धुवाइ गरेर सबै सकाएर चाहिँ तपाईँहरूमा फेरि पनि आएको छु म। अनि भिडियो इन्डिङ गर्नको लागि है। अनि आज चाहिँ त्यो बिच बिचमा मैले धेरै त्यो भिडियो क्याप्चर गर्नु पनि पाएन। अनि त्यसपछि किन भन्दाखेरि कता निदाएछु, कता त्यो गाडी लाग्ने, ओहो है, आमाछोरीको हालत बेहाल। अनि आउने बित्तिकै फ्रेस सेस भइयो। अनि त्यसपछि अनि फ्रेस भएर चाहिँ तपाईँ अब यो इन्डिङ गर्न थालेको छु। तपाईँहरूलाई हाम्रो यो ट्राभलिङ भ्लग आजको के कस्तो लाग्यो कमेन्ट गरिदिनु होला है। अनि नयाँ साथीहरू हुनुहुन्छ भने सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि पुरानो साथी सबै नयाँ पुरानो साथीहरूले कमेन्ट पनि छोडिदिनु है त, है त। अनि म पनि हेर्छु कि कमेन्टहरू को कोले गर्नुभएको छ, धेरैले त गर्नुहुन्न, त्यही पनि कमेन्ट चाहिँ छोडिदिनु होला है साथीहरू। अबको भ्लगहरू चाहिँ के कस्तो आउँछ त्यो त थाहा छैन होइन, त्यस्तो प्लानिङ चाहिँ अब मेरो केही स्पेसल मोमेन्टहरू हुँदाखेरि मैले भिडियोहरू अपलोड गरिराखेको हुन्छु। आगामी दिनहरूमा पनि यसरी नै साथ दिनुहुनेछ भनेर चाहिँ म अहिले आशा राखेको छु है। यसरी नै माया गर्दै जानु होला। हिजो अस्तिको भिडियोहरूमा चाहिँ मेरो गाउँको भ्लगहरूमा चाहिँ धेरैले मन पराइदिनु भएको छ, धेरै धेरै धन्यवाद मनैदेखि है तपाईँहरूलाई सम्पूर्णलाई। अनि यति भन्दै आजको भिडियोमा म इन्ड गर्न चाहन्छु है। तबसम्मका लागि take care, bye bye, thank you so much, bye. फेरि भेटौँला नयाँ भिडियो अनि भ्लगका साथमा है त साथीहरू। बाई, टेक केयर।